या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जाः तां त्वां नतास्म परिपालय देवी विश्वम्। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तुः स्वस्थै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदा हृदचित्ता। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार, म सुरेन्द्र सापकोटा। प्रातःकालीन कार्यक्रम ज्योतिष पथमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी ज्योतिष पथ कार्यक्रम अन्तर्गत वास्तु विमर्शको प्रसङ्ग लिएर आएका छौँ। आज हामी वास्तु सम्बन्धी चर्चा गर्नेछौँ र घर डिजाइन, भवन, अपार्टमेन्टमा र आफू बस्ने स्थानमा हामीले कसरी वास्तु डिजाइन गर्न सक्दछौँ भन्ने बारेमा हामी आज चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज वास्तु विमर्श अन्तर्गत हामीले हाम्रो यो घर विशेष गरी जग्गा जमिन छनौट गर्ने अवस्थादेखि अनि माटो परीक्षणका कुराहरूदेखि लिएर आज म नक्सा बनाउँदाखेरि घरको लागि के के कुरामा विचार पुर्याउनु पर्ने हुन्छ र नक्सा डिजाइन गर्दाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्दछ भन्ने कुरामा आज म चर्चा गर्नेछु आजको कार्यक्रम वास्तु विमर्शमा। दर्शकवृन्द, हामीले आफ्नो घर जग्गा, हामीले जुन जग्गामा घर बनाउने हामीले सोचाइराख्दछौँ भने सर्वप्रथम हामीले जग्गा जमिनको चाहिँ हामीले छनौट गर्दाखेरि के कुरा विचार पुर्याउनु पर्दछ भने त्यो जग्गाको त्यो नक्सा, त्यो आकार डिजाइन कस्तो छ, अर्थात् कुन आकारमा त्यो नक्सा छ, अर्थात् त्यसको चाहिँ चारतिरको चार भाग चाहिँ कस्तो छ, वर्गाकार जस्तो हुन खोजेको छ कि अथवा अन्डाकारको हुन खोजेको छ कि ओभल आकारको, अथवा चार कुनाको छ कि अथवा तीन कुनाको छ कि पाँच कुना निस्केको छ कि अथवा सोली जस्तो अलिकति सानो हुँदै हुँदै फुकेको छ कि अथवा त्यो फुकेको भाग कुन दिशामा पर्दछ, साँगुरो भागको दिशा चाहिँ कुन पर्दछ, त्यसले कुन दिशामा चाहिँ चुच्चो निस्केको जग्गा राम्रो, कुन दिशापट्टि चाहिँ अलिकति जग्गा बढी चाहिँ निस्केको नराम्रो, यस्ता कुराको बारेमा म आज चर्चा गर्नेछु। त्यसपछि अनि म यो नक्सा बनाउँदाखेरि हामीले कुन कुन कुरालाई बढी विचार गर्नुपर्ने हुन्छ भन्ने विशेष महत्त्व के छ र यो हामीले कुन दिशामा चाहिँ कुन निर्माणहरू गर्ने हो, यो हाम्रो घरको पहिलो तला, दोस्रो तला, यी कुराहरूको बारेमा म चर्चा गर्नेछु आज। दर्शकवृन्द, सर्वप्रथम त हामीले यदि हामी जग्गा जमिन खरिद गर्ने हामी सोचमा छौँ भने सर्वप्रथम चाहिँ के गर्नुपर्दछ भन्दा त्यो जग्गा जमिन विशेष गरी चाहिँ अब पहिलो कुरा त यहाँलाई नै थाहा छ, अलिकति अब विशेष गरी पारिलो घाम लाग्ने र अलिकति विशेष गरी चाहिँ यो पूर्व उत्तरपट्टि अलिकति भिरालो भएको जग्गा बढी राम्रो मानिन्छ यो वास्तुशास्त्र अनुसार। पानीको बहाव जुन बग्ने चाहिँ पूर्व र उत्तरपट्टि अथवा अलिकति पूर्व उत्तरपट्टि भिरालो अथवा पूर्व उत्तरपट्टि पानीको स्रोत अथवा पूर्वपट्टि चाहिँ अलिकति खुला रहेको र पूर्वपट्टि बाटो अथवा बस्ती रहेको यस्ता स्थानहरू हामीले रोज्नु पर्दछ। दर्शकवृन्द, साथसाथै हामीले जग्गा रोज्दाखेरि चाहिँ सकेसम्म चाहिँ चार कुना मिलेको जग्गा अथवा चार कुना यदि मिलेको छैन भने पनि सकेसम्म चाहिँ यो पूर्व उत्तर भागपट्टि चाहिँ बढी फिट रहेको र पश्चिम र दक्षिणपट्टि चाहिँ त्यो स्क्वायर फिट कम भएको जग्गा बढी राम्रो हुन्छ। र अर्को कुरा चाहिँ जग्गाको लागि विशेष गरी चाहिँ हामीले रोज्दाखेरि सकेसम्म हामीले यो जग्गाको चाहिँ चार कुनामा टक्क मिलाउँदाखेरि चाहिँ त्यो अलिकति भाग चुच्चो निस्केको हुन्छ नि, त्यो अतिरिक्त भाग त्यो चाहिँ पश्चिम र दक्षिणपट्टि निस्केको जग्गालाई चाहिँ निषेधित मानिएको छ, अर्थात् त्यो जग्गा शुभ मानिएको छ। त्यसकाले हामीले कस्तो जग्गा चाहिँ हेर्नु पर्यो भन्दाखेरि जब हामीले घर बनाउँदाखेरि नक्सा डिजाइन गर्दा अथवा घरको बा त्यो जग्गा चाहिँ कुन आकारमा रहेको छ भन्ने कुरा पहिले विचार गर्नुपर्दछ। अब पश्चिम र दक्षिणपट्टि नैऋत्य कोणमा चुच्चो निस्केको जग्गा राम्रो हुँदैन। त्यसपछि यदि दक्षिण र उत्तरको वायव्य कोणमा निस्केको चुच्चो निस्केको छ भने त्यो जग्गालाई शुभ मानिन्छ। सबभन्दा शुभ चाहिँ पूर्व उत्तरपट्टि जुन ईशान कोण यहाँले टेलिभिजनमा पनि देख्नुहुन्छ, ईशान भनेर यहाँहरूको टेलिभिजनमा देख्नु भइरहेछ। हामीले चारवटा दिशा र चारवटा विदिशाको बारेमा हामीले दिएका छौँ, नक्साङ्कन पनि गरेका छौँ। र वास्तु पुरुष उत्तरपट्टि टाउको राखेर घोप्टेको अवस्थामा, नैऋत्यपट्टि चाहिँ खुट्टा फर्काएर घोप्टेको अवस्थामा वास्तु पुरुष रहन्छन्। यो वास्तु पुरुषको अवस्थिति हो, तपाईँले हाम्रो टेलिभिजनमा देख्न सक्नुहुन्छ हामीले ब्याकड्रपमा। र यसको अर्थ के हो भन्दाखेरि जब वास्तु पुरुषको हेर्नुहोस् शिर ईशान कोणमा छ, हात चाहिँ दायाँ बायाँ, जस्तो दाहिने हात चाहिँ यता आग्नेय कोणपट्टि छ घोप्टेको अवस्थामा थिचे जसरी, र यतापट्टि देब्रे हात घोप्टेको अवस्थामा नैऋत्य कोणपट्टि छ र पाउ खुट्टा चाहिँ के अरे यो नैऋत्य कोणमा छ र देब्रे हात चाहिँ वायव्य कोणमा छ। यसरी वास्तु पुरुषको अवस्थिति हुन्छ। अब हामीले घर नक्सा डिजाइन गर्दाखेरि यही वास्तु पुरुषको अङ्गलाई विचार गरेर हामीले ढोका राख्ने अनि कतापट्टि फर्काउने कुराहरूलाई हामीले विशेष विचार गर्नुपर्ने हुन्छ। जस्तो वास्तु पुरुषको चाहिँ जहाँ हात अनि घुँडाको चाहिँ स्थान परेको छ त्यस ठाउँमा चाहिँ हामीले अथवा शिरको ठाउँमा, शिरको भागमा, पाउ परेको ठाउँमा अनि त्यो जुन हातको चाहिँ कुहिनोले जुन दिशातिर देखाएको छ त्यो भागतिर हामीले द्वार राख्नु हुँदैन। अब यी अङ्गहरूलाई छोडेर अनि हामीले साइडतिर जस्तो अब पूर्व र उत्तरको हामीले कर्नरमा राख्दाखेरि सकेसम्म पूर्वपट्टिको दक्षिणपट्टिको भागको आधी भागलाई छोडेर पूर्वपट्टिको आधी भागमा द्वार राख्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँले देख्न सक्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो वास्तु पुरुषको कुनै पनि अङ्गलाई चाहिँ प्रवेश गर्दाखेरि टेकिएन, अर्थात् त्यो अङ्गमा चाहिँ असर परेन। यही हो हामीले यसरी विचार गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा मैले विशेष गरी चाहिँ यो द्वारको कुरा गर्नुभन्दा अगाडि म जग्गा जमिनको चाहिँ कुरा गर्दछु। अर्थात् हामीले कस्तो प्रकारको हाम्रो वास्तुशास्त्रमा के भनिएको छ भने यो सकेसम्म माटो पहिला परीक्षण गर्नुपर्ने हुन्छ। माटो परीक्षण गर्नुपर्ने हुन्छ। माटो परीक्षण। अब सर्वप्रथम त्यो माटोको रङ र स्वाद हुन्छ। दर्शकवृन्द, तपाईँलाई यस्तो कुरा भन्दाखेरि अनौठो लाग्ला, माटोको पनि स्वाद हुन्छ, माटोको पनि रङ हुन्छ। त्यो त रङ त थाहा छ, तर स्वाद त्यो हाम्रो वास्तुशास्त्रमा मृत्तिका परीक्षण भन्ने चाहिँ हाम्रो टपिक नै हुन्छ। त्यहाँ त्यसमा हामीलाई दिएको छ कि त्यो माटोको स्वाद सुँघेर पनि त्यो माटो शुभ अशुभ पत्ता लगाउने हाम्रो तरिका छ। पहिलो एउटा त्यो गन्धबाट कस्तो गन्ध आइरहेछ त्यो ठाउँबाट, त्यो माटोमा कस्तो गन्ध चाहिँ निस्किरहेछ, त्यसबाट पनि जस्तो अलिकति मिठो गन्ध आयो भने अलिकति हामीलाई चाहिँ के अरे अलिकति एकदम अनौठो नमिठो एकदम गन्ध आयो अथवा त्यो माटोबाट चाहिँ एकदम चाहिँ अलिकति फरक स्वाद आयो भने अथवा फरक गन्ध स्मेल आयो भने त्यो माटोमा चाहिँ त्यो जग्गा राम्रो छैन भन्ने कुराहरू त्यसरी गर्न सकिन्छ। अलिकति शानदार माटो सुँघ्दा शानदार अथवा बास्ना आउने तर त्यति नमिठो त्यस्तो आफूलाई चाहिँ त्यस्तो नेगेटिभ चाहिँ त्यो के अरे बास्ना चाहिँ के अरे त्यो चाहिँ त्यो गन्ध नआउने, अलिकति सुँघ्दाखेरि अलिकति अनौठो गन्ध आएन भने त्यो माटो राम्रो मानिएको छ। अब यसलाई चाहिँ मत्स्य गन्ध के अरे माछाको जस्तो गन्ध अथवा चाहिँ यो के अरे अनि यो फुलको बास्ना जस्तो गन्ध अनि अथवा यस्ता विभिन्न प्रकारका चाहिँ गन्धको नाम पनि दिएको छ। यस्ता बास्नाहरू बढी राम्रो हुन्छन् र अनौठा अलिकति आफूले चाहिँ अलिकति यस्तो गन्ध चाहिँ सुँघ्दाखेरि माटोको पनि यस्तो एउटा अनौठो त्यस्तो गन्ध आयो भने त्यो माटो राम्रो हुँदैन भनेर एउटा त्यस हाम्रो चाहिँ वास्तुशास्त्रमा त्यो पनि छ। अर्को कुरा त्यो माटो परीक्षण गर्नुभन्दा त्यो जग्गा जमिनमा अब हामीले अर्को कुरा पनि के छ थाहा छ, अर्को कसरी हाम्रो माटो परीक्षण गर्ने हाम्रो वास्तुशास्त्रमा छ भने हामीले एक हात हामीले जुन जग्गा हामीले किन्न खोज्छौँ अथवा त्यो जग्गा शुभ छैन, त्यो ठाउँमा घर बनाउन हुन्छ हुँदैन भनेर परीक्षण गर्ने अर्को विधि पनि छ। एक हात जमिन खन्ने र त्यो एक हात जमिन खनिसकेपछि खाल्टो बनाउने एक हात गहिरो र त्यसमा चाहिँ पानी टन्न भरिदिने र त्यो पानी चाहिँ भरिदिइसकेपछि अनि हामीले 5-7 घन्टा छोड्ने। यदि त्यहाँ चाहिँ त्यो पानी यदि सुकेर गयो, पूर्ण रूपमा त्यो खाल्टोमा पानी सुकेर गयो भने त्यो जमिन अधम मान्यो र त्यो जमिनमा चाहिँ त्यो जुन खाल्टोमा पानी चाहिँ आधी उधी अलिकति रह्यो भने त्यसलाई मध्यम मान्यो र त्यो हामीले जुन खाल्टोमा चाहिँ खाल्टो खनेर हामीले पानी भरेका थियौँ, यदि पानी त्यो अलिकति मात्रै घटेको छ, लगभग पानी जस्ता तस्तै छ भने त्यो जमिन चाहिँ उत्तम जमिन हो भनेर यसरी पनि हाम्रो वास्तुशास्त्रमा माटो परीक्षण गर्ने विधान छ, अर्थात् शास्त्रीय नियम छ। यसको अर्थ वैज्ञानिक रूपमा धेरै छ। जुन ठाउँमा खँदिलो माटो छ, जुन जग्गामा चाहिँ माटोहरू त एकदम चाहिँ त्यो त्यहाँको चाहिँ त्यो भूगर्भको स्थिति चाहिँ त्यो माटो चाहिँ एकदम जमेर बसेको छ, त्यो ठाउँमा चाहिँ पानी जम्छ। त्यस्तो ठाउँमा चाहिँ पहिरो जाने अथवा चाहिँ त्यो ठाउँ चाहिँ भाँसिने सम्भावना कम हुने हुनाले यसरी हाम्रा ऋषिमुनिहरूले, हाम्रा वास्तुशास्त्रका चाहिँ शास्त्रकारहरूले हामीलाई यो विधि सिकाएका हुन्, पहिलो कुरा। अब अर्को दोस्रो विधि पनि छ माटो परीक्षण गर्ने। अर्को विधि पनि त्यसै गरी जुन जग्गा जमिन हामीलाई मनपर्छ र जुन जग्गा जमिनमा हामीले यदि खरिद गर्न चाहेका छौँ अथवा जुन जग्गा जमिनमा हामीले घर निर्माण गर्ने सोचेका छौँ, त्यो जग्गा जमिनमा चाहिँ हामीले खाल्टो खन्ने, 1 फिट गहिरो, 1 हात भनिन्छ, 1 हात परिमितको खाल्टो खन्ने, लगभग एक फिट स्क्वायर वर्ग फिटको, र त्यसपछि त्यो खाल्टोमा माटो पुर्ने कुरो बुझ्नु नि। त्यो जग्गामा त्यो के अरे त्यो खाल्टोमा चाहिँ माटो पुर्दाखेरि यदि त्यो माटो चाहिँ पुगेन, त्यो खाल्टो भर्नमा खनेको माटोले त्यो माटो खाल्टो चाहिँ पुरिएन, अलिकति पुर्न बाँकी रह्यो भने त्यो जग्गा तेस्रो दर्जाको अर्थात् अर्धम मानियो। यदि त्यो माटोलाई भर्दा त्यही खाल्टोमा खनेको माटो फेरि दोहोऱ्याएर भर्दाखेरि बराबरी जस्तै भयो भने मध्यम, र त्यो जग्गामा माटो जुन खाल्टो खनेका छौँ त्यो खाल्टोबाट झिकेको माटो फेरि त्यही खाल्टोमा हामीले भर्दाखेरि माटो टन्न भरिएर पनि माटो उब्रियो भने त्यो जमिन चाहिँ उर्वरायुक्त र राम्रो मानिएको छ। अर्थात् त्यो जमिनमा चाहिँ पानी बढी आउँछ र त्यो जमिनबाट चाहिँ मूल पानी, अब यो विशेष गरी चाहिँ इनार खन्दाखेरि अनि हामी यो इनार खन्दाखेरि अथवा कुनै त्यो जमिन मुनि चाहिँ पानी कति सजिलैसँग आउँछ भनेर पनि परीक्षण गर्नको लागि पनि यो विधि हाम्रो वास्तुशास्त्रमा बताइएको छ दर्शकवृन्द। अहिले सुन्दा यहाँलाई अनौठो लाग्न सक्दछ, तर यो विधि बहुतै प्रामाणिक छ र बहुतै वैज्ञानिक पनि छ दर्शकवृन्द। त्यसकारणले यो एउटा वास्तुशास्त्रमा हामीलाई यस्ता कुराहरू पनि हामीले वास्तुशास्त्रमा पढेका थियौँ र वास्तुशास्त्रमा यस्ता कुराहरू पनि लेखेका छन्। अर्को कुरा वास्तुको रङ अनुसार, जस्तो कालो माटो अनि ग्रिन माटो छ भने जस्तो बालुवा मिसिएको ढुङ्गे माटोहरूमा घर बनाउनु उपयुक्त हुँदैन भनेर लेखिएको छ। अनि जुन माटोमा कालो माटो छ, जस्तो खन्दाखेरि यदि कालो माटो आयो भने, लेसारिएको चाम्रो माटो आयो भने त्यो स्थानमा चाहिँ घर निर्माण नगर्नु भनेर चाहिँ हाम्रो वास्तुशास्त्रमा लेखिएको छ। र माटोको रङ अनुसार पनि चाहिँ त्यसबारेमा चाहिँ हाम्रो शास्त्रमा वर्णन गरिएको छ। अनि हामीले अर्को पनि के बताइएको छ भने त्यसकारण यहाँहरूलाई एउटा कुरा 72 सालमा भूकम्प जाँदाखेरि विशेष गरी कालो माटो भएको स्थानतिर चाहिँ धेरै चाहिँ क्षति भएको र त्यो सो सतह चाहिँ भूकम्पले त्यो ठाउँमा चाहिँ बढी क्षत विक्षत पारेको भनेर वैज्ञानिकहरूले रिसर्च गरेर प्रमाण निकालेको छ। त्यसकारणले हाम्रो वास्तुशास्त्रमा यो कुरा पहिले बताइएको थियो। जस्तो कालो माटो भएको ठाउँमा चाहिँ कालो माटो जहाँ चाहिँ रहन्छ त्यो ठाउँमा चाहिँ बस्न उपयुक्त हुँदैन, त्यो ठाउँ वासस्थानको लागि उपयुक्त होइन भनेर हाम्रो वास्तुशास्त्रले पहिले बताएको थियो। अस्ति यो भूकम्प गइसकेपछि रिसर्च गर्दाखेरि जहाँ चाहिँ यस्ता बाबा काला खन्दाखेरि कालो माटोहरू बढी भएको छ त्यो ठाउँमा भूकम्पको जोखिम बढी भएको छ। यस कारणले के प्रमाणित गर्छ भने हाम्रा वास्तुशास्त्रले बताएका कुरा ध्रुव सत्य हुन्छन्, यो कहिले पनि गलत साबित हुँदैन। एउटा कुरा त्यो बुझ्नु पर्यो। र अर्को कुरा यहाँ अर्को कुरा म के बताउन चाहिरहेको थिएँ भने जसरी मैले माटोको हिसाबले बताइराखेको थिएँ, त्यसपछि के अरे यो गन्धको हिसाबले अनि रङको हिसाबले अनि त्यसपछि अब खन्दाखेरि जस्तो हामीले कुनै जग्गा जमिनमा घर बनाउनु, जस्तो हामीसँग दुई चारवटा अब जस्तो अब धेरै जग्गा छन् भने त कुन कित्तामा घर बनाउने अथवा कुन कित्तामा चाहिँ हामीले वासस्थान निर्माण गर्ने, एउटामा त निर्माण गर्नु पर्यो। त्यसको लागि छान्ने अर्को तरिका पनि हाम्रो शास्त्रमा बताइएको छ, म त्यो बताउँछु है। जस्तो हामीले जुन जग्गा हामीलाई मन परेको छ त्यहाँ गएर हामीले खाल्टो खन्ने, खाल्टो खन्दाखेरि कमसेकम एक हात दुई हात, दुई हातसम्म हामीले दुई हस्त परिमितम भनेको छ। दुई हात चाहिँ गहिरो खाल्टो खन्दाखेरि त्यो खाल्टो खन्दाखेरि हामीलाई त्यहाँ चाहिँ राम्रो माटो निस्क्यो अथवा कुनै पनि प्रकारका चाहिँ के अरे अशुभ चिजहरू निस्केन, राम्रो माटो मात्रै निस्क्यो, ढुङ्गा चट्टानहरू पनि धेरै भेटिएन भने त्यो जग्गा राम्रो। यदि खाल्टो खन्दाखेरि त्यहाँबाट प्लास्टिक निस्क्यो अथवा हड्डी निस्क्यो अथवा कालो माटो आयो अथवा रौँ कपालहरू भेट्यो अथवा कुनै पनि एकदम ती चाहिँ एकदम भनौँ न नराम्रा अब हड्डी कपाल अनि सारो चट्टान अथवा कुनै पनि काठको चाहिँ त्यो कुहिएर चाहिँ बसेको त्यस्तो चाहिँ रहेको यदि भेट्यो त्यो जग्गामा भने त्यो जग्गालाई अशुभ मानिन्छ र त्यो जग्गामा निर्माण नगर्नु भनेर हाम्रो शास्त्रले यस्तो प्रकारबाट पहिला हाम्रो मृत्तिका परीक्षणमा गर्ने विधि विधानहरू हाम्रो शास्त्रमा बताइएको छ दर्शकवृन्द। यो बहुतै वैज्ञानिक छ, यो धेरै वैज्ञानिक छ। हामीले अब विज्ञानबाट प्रमाणित गऱ्यौँ भने पनि यो साइन्टिफिक नै हुन्छ। यस्ता धेरै रहस्यहरू छन्। अब यो पहिला त यसरी हामीले पहिलो कुरा माटो आफ्नो स्थान चाहिँ पहिला रोज्नु पर्यो घर बनाउनुभन्दा अगाडि। अब रोजिसकेपछि अब हामीले घरको त्यो जग्गाको चाहिँ चार कुनाको साइज हेर्नुपर्ने हुन्छ। कतातिर त्यो साइज बढी गएको छ, कतातिर काटिएको छ, कतातिर चुच्चोको भाग निस्केको छ, कतातिर चाहिँ स्क्वायर फिट बढी छ, कुन कुन दिशापट्टि चाहिँ स्क्वायर फिट कमी छ, पहिला त्यो विचार गर्नुपर्ने हुन्छ। उत्तर पूर्वपट्टि स्क्वायर फिट बढी भएको छ भने त्यो अत्यन्त राम्रो मानियो, यहाँले बुझ्नुहोस्। दक्षिण र पश्चिमपट्टिको भागमा स्क्वायर फिट बढी छ भने त्यो जग्गा जमिन अलिकति राम्रो मानिएन। र अब यो स्क्वायर फिटको हिसाबले अब चुच्चो कतापट्टि चाहिँ एङ्गल निस्केको चाहिँ भागलाई चाहिँ नराम्रो मानिन्छ भन्दाखेरि यदि आग्नेय कोणपट्टि निस्केको जग्गाको चाहिँ भाग निस्केको छ भने त्यो जग्गा राम्रो मानिएन वासस्थानको लागि। पूर्व आग्नेय कोण भनेको पूर्व र दक्षिण कर्नरमा यदि जग्गा बढी निस्केको छ, चुच्चो निस्केको छ, एक्स्ट्रा जग्गा छ भने अलिकति त्यसलाई राम्रो मानिँदैन। साथसाथै नैऋत्य कोणमा पनि यसै गरी त्यो भागमा जग्गा अलिकति बढी निस्केको छ एङ्गलमा भने बढेको जग्गा भनिन्छ त्यसलाई, त्यो राम्रो मानिँदैन। र वायव्य कोण र ईशान कोण भनेको पश्चिम र उत्तरको बीचको भाग वायव्य कोण र उत्तर र पूर्वको बीचको भागलाई ईशान कोण, यी दुई भागमा निस्केका एक्स्ट्रा जग्गाहरू अथवा फैलिएको त्यो भागमा चाहिँ चुच्चो निस्केको छ, अलिकति जग्गा बढी छ त्यो भागमा चाहिँ त्यो कर्नरमा चाहिँ एक्स्ट्रा जग्गा रहेको छ भने त्यो जग्गा अत्यन्त शुभ मानिन्छ। त्यसले धनधान्य वृद्धि गराउँछ र रोगदेखि स्वास्थ्यलाई राम्रो गर्दछ र त्यो घर मालिकको चाहिँ उन्नति प्रगति गराउँछ भनिएको छ शास्त्रमा। त्यसकारणले यो कुरा पहिला अब साइजको कुराहरू गर्नुपर्यो। अब त्यसपछि लागौँ अब कतापट्टि चाहिँ त्यो फ्लटिङ त्यो चाहिँ फ्लो भनौँ जग्गा कतापट्टि ढल्किएको छ, त्यो ढग्गा पहिला त्यो जग्गा हामीले विचार गर्नुपर्छ। अहिले त अब त्यो जग्गा कतापट्टि ढल्किएको छ भनेर नाप्ने अलिकति पनि नाप्नलाई कम्पासहरू हुन्छ अथवा त्यो पानीको लेभलबाट नाप्ने चाहिँ जुन एउटा अहिले त उपकरण पनि आइसकेको छ। जग्गा हामीले भुइँमा त्यो उपकरण राख्दाखेरि त्यो पानी कता ढल्किन्छ त्यो अनुसार त्यो हेर्नु पर्यो। यदि त्यो हामीले के अरे बनाउने वासस्थान चाहिँ यदि पश्चिमपट्टि ढल्केको छ भने पश्चिमपट्टि त्यो चाहिँ के गर्नु पर्यो भने अब पूर्व उत्तरपट्टिको माटो सम्याएर पश्चिमपट्टि अलिकति के अरे उकालो बनाउनै पर्छ। त्यो जमिनको पहिला सतह चाहिँ हामीले उत्तर अथवा पूर्वपट्टि स्लोप बनाउनु पर्दछ। पानीको स्लोप चाहिँ उत्तरपट्टि हुनु पर्यो र पूर्वपट्टि जानु पर्यो। त्यो ठाउँमा पानी खन्याउँदाखेरि बग्ने भाग चाहिँ त्यता हुनु पर्यो। यदि पश्चिमपट्टि बग्छ र पानीको स्लोप दक्षिणपट्टि बग्दछ भने त्यो जग्गालाई अब हामीले सम्याउनु पर्यो, मिलाउनु पर्यो, अलिकति दक्षिणपट्टि उकालो पश्चिमपट्टि उकालो पारेर पहिला जमिन सम्याउनु पर्यो। अर्को कुरा के पनि भनेको छ भने हाम्रो वास्तुशास्त्रमा हलाकर्षण भनिन्छ। जमिन शुद्ध गरेपछि के गरेर जमिन शुद्ध हुन्छ अरे थाहा छ? हलोले जोतेपछि चाहिँ त्यो जमिनमा भएका दोष जान्छ अरे के। त्यस कारणले हाम्रा शास्त्रमा लेखिएको छ यो कुराहरू। यदि त्यो जमिन अबमा कुनै पहिला अब आफूले थाहा नपाइकन कसैले चिहान बनाएका हुन सक्छन् अथवा त्यहाँ केही मरेका वस्तु के अरे अब पशुहरू पक्षीहरू अथवा कसैले कोही कुनै बेलामा चाहिँ अब भनौँ न त्यहाँ चाहिँ केही चाहिँ यस्तै अब केही चिजहरू गाडेका हुन्छन् भने अब त्यसको शुद्धिकरण कसरी गर्ने भनेर शास्त्रमा दुईटा नियम बनाएको छ। हलाकर्षण, त्यो हलोले जोतेर अनि त्यो पहिलो एक तहको माटो चाहिँ फालिदिनुपर्छ। यो हाम्रो शास्त्रमा यो शुद्धिकरणको विधि हो है। फेरि हाम्रो शास्त्र वास्तुशास्त्रमा यस्ता कुरा गरिएको छ दर्शक। यो यहाँहरूलाई कुरा सुन्दाखेरि अहिलेको जमानामा अनौठो यस्तो नि कसैले गर्छ भने हो, हाम्रो पुर्खाहरू हाम्रा पूर्वजहरूले गर्दथे, अहिले हो यसको यो गर्ने कुराहरू देखिएको छैन, यो कमी भएको छ। तर पनि हाम्रो शास्त्रमा बताएको कुरा बताउँदैछु म कुनै यो फजुल कुरा गर्दै छैन, म कुनै मनोमानी कुरा गरेको छैन। मैले शास्त्रमा हामीले यो पढ्दाखेरि यस्ता कुराहरू लेखिएका छन् वास्तुशास्त्रमा, त्यो शास्त्रका प्रामाणिक कुराहरू गर्दैछु। हलाकर्षण भनिन्छ हलोले जोतेर अनि कति त्यो जग्गा माटो निकालेर अनि त्यो माटोको एक त लेयर चाहिँ पहिलो अलिकति थोरै माथिको लेयर चाहिँ हामीले त्यो माटो फालिदिइसकेपछि त्यो माटो भूमि शुद्ध भयो र त्यो स्थानमा चाहिँ कुनै पहिला कुनै पनि अशुद्धिहरू केही भएका छन् भने अथवा त्यो भूमि अपवित्र भएको छ भने त्यो पवित्र भयो।
यसरी चाहिँ शास्त्रमा चाहिँ भूमि शुद्धिको प्रक्रियादेखि लिएर जग्गा जमिन छनौटको कुरादेखि लिएर अनि आकार प्रकारहरू मिलाउने कुरादेखि लिएर सबै कुराहरू हामीलाई विस्तृत रूपमा बताएको छ वास्तुशास्त्र। यस कारणले वास्तुशास्त्र भनेको मान्छेले पूर्वपट्टि ढोका राख्ने, किचन राख्ने आग्नेय कोणमा, बस यति मात्रै होइन। हामीलाई सुरु जीवनको सुरुवातदेखि हामी अन्तिम अवस्थासम्म हाम्रो वास्तुशास्त्रमा के गर्न हुने, के गर्न नहुने र हामीले कसरी चाहिँ हाम्रो वासस्थानलाई चाहिँ हामीले एकदम मन्दिर तुल्य भगवान बस्ने स्थान जस्तो एकदम रमणीय र पवित्र बनाउने यी कुराहरू वास्तुशास्त्रमा लेखिएका छन् दर्शकवृन्द। यस कारणले अब अहिले हामीले यहाँभन्दा अगाडि के के चर्चा गऱ्यौँ भन्दा सर्वप्रथम हामीले जग्गाको आकार कस्तो हुनुपर्दछ र कुन भागमा जग्गाको चाहिँ बढेको खण्डमा राम्रो नराम्रो यी कुराहरू सबै गऱ्यौँ। अब फेरि म यहाँहरूलाई अब नक्सा डिजाइन गर्दा कुन कुन भागमा कसरी नक्सा डिजाइन गर्ने भन्ने कुरा चर्चा गर्ने नै छु। त्यसभन्दा अगाडि छोटो व्यावसायिक विश्रामतर्फ लागौँ र विश्रामपछि फेरि म उपस्थित हुने नै छु। दर्शकवृन्द, सानो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम वास्तु विमर्शमा। आज हामी उपस्थित छौँ। हामी वास्तु सम्बन्धी चर्चा गर्दैछौँ र घर, जग्गा, जमिनको बारेमा हामी चर्चा गर्दैछौँ। कस्तो जग्गा राम्रो, कस्तो जग्गा नराम्रो, कता चाहिँ कस्तो डिजाइनको नक्साहरू बनाउने बारे भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ र त्यसको बारेमा हामी कुराकानीहरू गर्नेछौँ। दर्शकवृन्द, मैले यहाँहरूलाई जग्गा जमिन कस्तो राम्रो, कसरी चाहिँ परीक्षण गर्ने भन्ने कुराहरू बताइसकेको छु। अब म लाग्दछु अब नक्सा डिजाइन गर्ने कुरामा हामीले विशेष किन कुरामा बढी ध्यान दिनुपर्छ भन्ने कुरामा म विशेष चर्चा गर्नेछु। कुन कुरा चाहिँ अनिवार्य हामीले विचार गर्नै पर्छ, हामीले यदि घर बनाउँदैछौँ भने विशेष गरी अनिवार्य रूपमा विचार गर्नु पुर्याउनु पर्ने कुराहरू के के छन् त्यसको बारेमा म चर्चा गर्नेछु। पहिलो कुरा, हामीले मूलद्वार घरको पस्ने प्रवेशद्वार चाहिँ हामीले जुन घरभित्रको द्वार हुन्छ, मूलद्वार प्रवेशद्वार जुन त्यस चाहिँ कता राख्ने भन्ने कुराहरू बढी विचार गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, हाम्रो कम्पाउन्डको गेट कता राख्ने भन्ने कुराहरूमा हामीले विशेष विचार पर्यो। जस्तो कम्पाउन्डको गेट कता राख्ने यी कुराहरूको नि हामीले विशेष विचार पर्यो, किनभने त्यो घरभित्रको हाम्रो जति कम्पाउन्ड छ त्यसलाई चाहिँ हाम्रो कम्पाउन्डको गेटले जुन मेन गेट हुन्छ, च्यानल गेट अथवा जुन यो बाहिरी गेट हुन्छ, त्यो गेटको चाहिँ गेट पनि कता राख्ने, यसलाई चाहिँ म प्रवेशद्वार भनिन्छ, अर्को घरलाई चाहिँ मूलद्वार भनिन्छ। दर्शकवृन्द, अब हाम्रो घरको प्रवेशद्वार चाहिँ विशेष गरी अब हामीले जग्गा जमिन हाम्रो घर कता, हाम्रो घरको चाहिँ कतापट्टि चाहिँ हाम्रो मुख फर्केको छ जग्गाको भन्ने कुरामा पनि यसले प्रभाव पार्ने हुन्छ ती कुराहरू। र विशेष गरी हामीले प्रवेशद्वारलाई विशेष गरी कतापट्टि फर्काउनु पर्ने हुन्छ भने अब यदि हाम्रो जग्गा दक्षिण फर्केको छ, दक्षिणपट्टि बाटो छ भने हामीले हाम्रो प्रवेश मूलद्वारलाई चाहिँ यो दक्षिण र आग्नेय र दक्षिण कुराको बिचमा, जस्तो दक्षिण भागको चाहिँ आधी भाग छोडेर आधी भागको बिचमा हामीले प्रवेशद्वार राख्न सक्दछौँ आग्नेय कोणपट्टि। तर आग्नेय कोणपट्टि पूर्ण रूपमा नसटाइकन दक्षिण भागको चाहिँ आधा भाग छोडेर आधा भागको बिचमा हामीले राख्न सक्दछौँ प्रवेशद्वार कम्पाउन्डको। यदि यहाँ हाम्रो जग्गा पूर्वपट्टि फर्केको छ र पूर्वपट्टि बाटो छ हाम्रो जग्गाको भने हामीले मूलद्वार र हामीले चाहिँ यो पूर्वपट्टिको आधा भाग छोडेर यता आग्नेय कोणपट्टिको आधा भाग छोडेर ईशान कोणपट्टिको त उत्तरपट्टिको भागको बिचमा हामीले प्रवेशद्वार राख्नुपर्ने हुन्छ। यदि हाम्रो उत्तरपट्टि बाटो फर्केको जग्गा छ, उत्तरपट्टि बाटो छ हाम्रो जग्गामा भने हामीले प्रवेशद्वार बनाउँदाखेरि विशेष गरी उत्तर भागको चाहिँ आधी भाग यता पश्चिमपट्टि छोडेर ईशानपट्टिको भागबाट हामीले प्रवेशद्वार बनाउनु पर्ने हुन्छ। अथवा हामीले यता नैऋत्य कोणपट्टिको भागमा पनि प्रवेशद्वार बनाउन सक्दछौँ, तर ईशान कोणपट्टि नै बढी राम्रो हुन्छ।
यदि हाम्रो घर पश्चिमपट्टि जग्गामा हाम्रो बाटो पश्चिमपट्टि छ भने अब हामीले कम्पाउन्डको प्रवेशद्वार हामीले बनाउनु पर्ने हुन्छ पश्चिम र उत्तर यो नैऋत्य कोणको बिचमा, यतापट्टि दक्षिणपट्टि नल्याउने, पश्चिम भाग जुन पश्चिमको जति भाग छ त्यो भागलाई आधी भागभन्दा यता उत्तरपट्टिको भागमा हामीले प्रवेशद्वार बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले चारतिर फर्केको घरमा यसरी यो भागमा पहिला प्रवेशद्वार बनाउँदा वास्तुशास्त्र अनुसार राम्रो मानिएको छ। अब प्रवेशद्वार त बनाइयो, त्यसपछि अब हामीले विशेष गरी अब नक्सा डिजाइन गर्दाखेरि सकेसम्म हाम्रो घर यदि अब यहाँलाई के हुन्छ, विशेष गरी विशेष समस्या कहाँ आउँछ भन्दा दक्षिणपट्टि फर्केको जग्गा अर्थात् दक्षिणपट्टि मुख भएको जग्गा अथवा दक्षिणपट्टि बाटो भएको जग्गा अथवा दक्षिणपट्टि चाहिँ धेरै स्क्वायर फिट चाहिँ लम्बाइ भएको चाहिँ जग्गामा चाहिँ एउटा समस्या आउँदछ। के अरे विशेष गरी चाहिँ यो धेरै समस्या हुन्छ कि कतापट्टि अब घरको डिजाइन कसरी राख्ने, घरको मूलद्वार, अब घर त दक्षिणपट्टि फर्काउनु राम्रो मानिएको छैन, तर घर अब बाटो दक्षिणपट्टि नै छ फेस भनेपछि अब यसलाई कसरी मिलाउनु पर्ने हुन्छ भने यदि यहाँको जग्गा दक्षिणपट्टि बाटो भएको जग्गा रहेको छ भने यहाँले नक्सा डिजाइन गर्दाखेरि कसरी गर्नुपर्ने हुन्छ भने मेन प्रवेशद्वार चाहिँ मैले अहिले पनि भनिसकेँ, आग्नेय कोण र दक्षिण कोणको बिचमा राख्ने र मूल घरको फेसलाई चाहिँ अब पूर्वपट्टि अलिकति खाली जग्गा छोडेर पूर्वपट्टि फर्काउने र पूर्वपट्टिबाट पस्ने मूलद्वार राख्ने र दक्षिणपट्टि पनि अलिकति खाली सिँढी राखेर उक्लिने भाग यसरी मिलाएर राख्नुपर्ने हुन्छ, दुईतिरै मिलाएर। अथवा पूर्वपट्टिको भाग हामीले घरको चाहिँ नक्सा डिजाइन गर्दाखेरि मेन निर्माण चाहिँ पश्चिमपट्टि ढकेलिदिनु पर्यो कि पश्चिमपट्टि चाहिँ उत्तर पूर्वपट्टिको भाग अलिकति खाली राख्ने र पश्चिम दक्षिणपट्टि घरको निर्माण गर्दाखेरि जुन त्यो मेन निर्माण चाहिँ दक्षिण पश्चिमपट्टि गर्ने र अलिकति पूर्व ठाउँ खाली राखेर घरको प्रवेश फेस पूर्वपट्टि फर्काउने तर दक्षिणपट्टिबाट पनि पस्ने सिँढी चाहिँ खुला राख्ने। त्यसकाले पूर्व र पश्चिमबाट। त्यसकाले अब यहाँ फाइदा के भयो त भन्दा दक्षिणपट्टि घर यदि फर्केको जग्गा भए पनि हाम्रो घर पूर्वपट्टि फर्क्यो र मूलद्वार हाम्रो घरको पूर्वपट्टि नै रहने भयो। अब यसरी चाहिँ हामीले नक्साको डिजाइन गर्न सक्दछौँ। र अब हामीलाई विशेष गरी यो मूलद्वारको कुराहरू भयो र सकेसम्म हामीले घरलाई चाहिँ उत्तरपट्टि उत्तर पश्चिम र दक्षिण चाहिँ सकेसम्म दक्षिण फर्काउनु हुँदैन, बरु पश्चिमलाई थोरै राम्रो मानिएको छ, तर दक्षिणपट्टि पूर्ण रूपमा चाहिँ मूलद्वारै दक्षिणपट्टि चाहिँ राख्दा अलिकति राम्रो मानिएको छैन। र हुन त दक्षिणपट्टि के अरे यो घरको निर्माणहरू गर्दा फेस फर्काउँदा चाहिँ घरमा चाहिँ बढी घाम लाग्ने, तातो हुने, न्यानो हुने यो अर्थले चाहिँ प्राय अब यो हामीले तर हामीले यदि घर त्यसको लागि यदि सूर्यको तातो र हामीलाई घामको लागि चाहिँ दक्षिणपट्टि नै मूलद्वार राख्नुपर्छ भन्ने छैन। हामीले दक्षिणपट्टि पूर्वपट्टि घरको अलिकति फेस पूर्व फर्काएर अनि मूलद्वारलाई पूर्वपट्टि राखेर दक्षिणपट्टि पनि हामीले दक्षिणमा पनि घाम तातो आउने तरिकाले नक्साको डिजाइनहरू गर्न सक्दछौँ। यो चाहिँ अलिकति इन्जिनियरको आफ्नो कलामा पनि र बुद्धि विवेकमा पनि भर पर्दछ। एउटा कुरा भयो। अब अर्को कुरा मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने अब उत्तरपट्टि घर फर्काउँदा त पूर्ण रूपमा चिसो हुन्छ, उत्तरपट्टि चाहिँ मूलद्वार बनाउँदाखेरि चाहिँ हावा घर चिसो हुन्छ भन्ने एउटा कुराहरू पनि छ। अब एउटा कुरा यहाँलाई म के भन्न चाहन्छु भने यदि यहाँहरूको जग्गा चाहिँ उत्तरपट्टि फर्किएको छ र उत्तरपट्टि बढी धेरै लम्बाइ फिट चाहिँ बढी छ र बाटो उत्तरपट्टि छ, अब हामीलाई नक्सा डिजाइन घर बनाउनु पर्ने अवस्थामा हामीले त्यसलाई कसरी हामीले डिजाइन गर्न सक्दछौँ भन्दाखेरि जसरी मैले ऐन भने दक्षिण पश्चिमपट्टि ढेपेर जसरी चाहिँ घरलाई चाहिँ पूर्व उत्तरपट्टि चाहिँ के अरे पूर्वपट्टि हामीले मूलद्वार राखियो, त्यसै गरी यसमा पनि हामीले के गर्न सक्दछौँ भन्दाखेरि उत्तरको भागमा उत्तर भाग अलिकति खाली राखेर अनि पूर्व भागलाई पनि अलिकति खाली राखेर घरलाई चाहिँ हामीले प्रवेश गर्ने बेलामा दक्षिणपट्टि पुरै अब दक्षिण र पश्चिम पूर्ण रूपमा बन्द भयो र पूर्व र हामीले पूर्वपट्टि नै बन्द भए पनि पूर्वपट्टि पनि खाली राख्ने र उत्तरबाट हामीले मूल जुन प्रवेशद्वार कम्पाउन्डको राखेर अनि घरलाई चाहिँ घरको प्रवेशद्वार चाहिँ हामीले पूर्वपट्टि फर्काएर राख्न सक्दछौँ। यसरी पनि हामीले मिलाउन सक्दछौँ। र यदि जग्गा धेरै छ भने त हामीले अझ त्यसमा चाहिँ यो दक्षिणपट्टि पनि हामीले जाने तरिकाबाट दक्षिणपट्टि पनि अलिकति खाली राखेर त्यसमा चाहिँ हामीले निर्माण के अरे त्यसमा चाहिँ अब झ्यालहरू हामीले राख्ने तरिकाबाट पनि निर्माण गर्न सक्दछौँ, ताकि हाम्रो घामहरू हाम्रो कोठामा प्रवेश गरोस् भन्ने हिसाबले। तर दक्षिणपट्टि खुला राख्ने र पश्चिमपट्टि खुला राखेर पूर्व उत्तर च्याप्ने यो वास्तुशास्त्रको नियम विपरीत रहनेछ। त्यस कारणले यदि सम्भव भएसम्म दक्षिण पश्चिमपट्टि निर्माण कन्स्ट्रक्सन, हेभी कन्स्ट्रक्सनहरू गर्ने र पूर्व र उत्तरपट्टि चाहिँ हल्का कन्स्ट्रक्सनहरू गर्ने, अग्लो निर्माणहरू अथवा हेभी चिजहरू पश्चिमपट्टि राख्ने र दक्षिणपट्टि पूर्ण चाहिँ हामीले धेरै आवजावत गर्ने कुराहरू चाहिँ नगर्ने भन्ने एउटा वास्तुशास्त्रको मूल सिद्धान्त हो। र अब म नक्सा डिजाइनका कुराहरू गर्दछु। विशेष गरी हामीले नक्सा बनाउँदाखेरि के के कुरा विचार गर्नुपर्दछ भन्दा सर्वप्रथम हामीले टोयलेट बाथरुममा सबैभन्दा हाम्रो विचार गर्नुपर्ने हुन्छ। हामीले नक्सा डिजाइन गर्दाखेरि हामीले टोयलेट पहिलो कुरा, दोस्रो कुरो, दोस्रो नम्बरमा भान्सा कोठा र तेस्रो नम्बरमा सुत्ने कोठा। यी तीनटा कुराले वास्तु ठुलो महत्त्व राख्दछ वास्तु हाम्रो घरमा। त्यसकारणले अब म के भन्न चाहन्छु भने यहाँहरूले सर्वप्रथम टोयलेट बाथरुमको चाहिँ स्थान चाहिँ सर्वप्रथम निर्धारण गर्नुपर्ने हुन्छ र त्यो स्थान भनेको दक्षिण र पश्चिमको स्थान हो। पश्चिमको पनि आधा भागलाई काटेर दक्षिणपट्टि र दक्षिणको पनि आधा भाग पूर्वपट्टिको भागलाई छोडेर पश्चिमपट्टिको आधा भागपट्टि हामीले टोयलेट बाथरुम बनाउनु पर्ने हुन्छ। अरू दिशामा टोयलेट बाथरुम राख्नु निषिद्ध मानिएको छ। दक्षिणको बीच भागमा पनि हुन्छ, पश्चिमको बीच भागमा पनि हुन्छ, तर उत्तरपट्टि ढेप्नु भएन र दक्षिणको भागमा पनि पूर्वपट्टि आग्नेय कोणपट्टि आउनु भएन। यो वास्तुशास्त्र नियम विपरीत हुन्छ। यसले के गर्दछ? यसले घर मालिकलाई अनिष्ट गर्दछ, नराम त्यो घर बस्तुमा बसेर सह हुँदैन, लक्षण हुँदैन। हुन्छ के भनेर प्रश्न गर्नुहुन्छ धेरैले। तपाईले बनाएर त हेर्नुहोस् एकचोटि अनि बस्नुहोस् न एक दुई वर्ष, तपाईलाई के हुन्छ आफै अनुभव गर्नुहोस् भन्छु मैले। कसैले भन्नुहुन्छ यो वास्तुशास्त्रको नियम त भर्खर आएको हो, पहिला हाम्रा बाउहरूले घर बनाउँदाखेरि खै त्यस्तो त केही ऊ भएनन्, ठिकै थियो भन्ने हुन्छ। होइन, हेर्नुहोस्, त्यसले प्रभाव तपाईले देखिने गरी अथवा नदेखिने गरी अथवा थोरै धेरै प्रभाव पारेको हुन्छ, नेगेटिभ पोजिटिभ प्रभाव, तर तपाईले त्यसलाई ध्यान नदिनु भएको हो नि। कुरो बुझ्नुभयो नि? त्यसले तपाईले ध्यान नदिएर त्यो तपाईले थाहा नपाएको हो। तपाईलाई के हुन्छ भने त्यो कुराको बारेमा ज्ञान नभएर तपाईलाई कुनै ठाउँमा दुखिराखेको छ, जस्तो तपाईलाई कुनै भागमा दुखिराखेको छ तर तपाईलाई के कारणले दुख्यो भन्ने थाहा छैन, दुख्या मात्रै थाहा छ, अलिअलि दुख्यो, तर तपाईँ हस्पिटल गएर चेक गराउनु भयो भने के हुन्छ भने तपाईँको भित्र कुनै भागमा असर गरेर सुन्निएर अथवा कुनै भागमा चाहिँ केही मसलहरूमा चाहिँ समस्या भएर तपाईँलाई चाहिँ यो दुखेको छ भन्ने थाहा पाएपछि बल्ल कारण थाहा भयो नि। हो, त्यस्तै गरी तपाईँ जस्तो तपाईँको बुवा, तपाईँको पहिला तपाईँको घर वास्तुमा पहिला मिलेको भए राम्रो हुँदा उन्नति प्रगति बुवा आफ्ना बाउ हजुरबाहरूले राम्रो उन्नति गर्दै गए, यदि नमिलेको खण्ड थियो भने बुवा हजुरबाहरूले गर्दै जाँदा पनि त्यो नराम्रा अथवा आफूलाई चाहिँ अशुभ चिजहरू भएका हुन सक्छन्। यो कुरा तपाईँले आफै प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नुहुन्छ। अब म विचार भन्दैछु यहाँलाई नक्सा डिजाइन गर्दाखेरि टोयलेट बाथरुमको अवस्था मैले, र अर्को कुरा कसैले के गर्नुहुन्छ भने टोयलेट बाथरुम चाहिँ सिधा मूल ढोकाबाट सिधा देखिने गरी राख्नुहुन्छ, यो बहुतै निषिद्ध कुरा। जस्तो पूर्वपट्टि मूलद्वार हुन्छ अनि ढोका पहिलो मूलद्वारबाटै देखिने गरी सिधा कर्नरमा चाहिँ टोयलेट बाथरुम हुन्छ। यो एकदम घर मूल्यलाई त्यो घरमा 4 वर्षभन्दा बढी टिक्न दिँदै दिँदैन मूलद्वार, त्यो दिँदै दिँदैन यो एकदम। त्यस कारणले मूलद्वारबाट प्रवेश देखिने ठाउँमा टोयलेट बाथरुम हुनु भएन। त्यसमा पनि सिधा जुन बीच भागमा ढोका हुन्छ प्राय हाम्रो नक्सामा, अब र टोयलेट पनि त्यो पश्चिम भागमा सिधा जाँदाखेरि ठ्याक्कै बीच भागमा टोयलेट हुन्छ, दायाँ बायाँ कोठा हुन्छ, रुम हुन्छ। यस्तो तरिकाबाट टोयलेट कहिले पनि टोयलेट बाथरुमको डिजाइन गर्नु हुँदैन। यो कुराहरू पनि यहाँले विचार गर्नु पर्यो। अब के गर्नु पर्यो त भन्दाखेरि सकेसम्म हामीले कर्नरतिर मैले भनिसकेँ, सिधा यदि हाम्रो त्यो मूलद्वारबाट नदेखिने तरिकाबाट हुनु पर्यो अथवा प्यासेजमा चाहिँ अलिकति दायाँ साइड बायाँ साइड हुनु पर्यो। प्रवेश गर्ने बित्तिकै टोयलेट बाथरुम सिधा 180 डिग्रीमा परेर टोयलेट बाथरुम हुनु भएन, अर्थात् सिधा आँखा टोयलेट बाथरुममा पर्ने तरिकाबाट हामीले बनाउनु भएन। एउटा कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा जुन यो हामीले जुन एउटा शौचालय टोयलेटको चाहिँ जुन मैले भने ती कुरालाई हामीले राख्ने भनेको चाहिँ दक्षिण पश्चिम को कर्नरमा, कर्नर भनेर ठ्याक्कै कर्नरमा चाहिँ हुँदैन, कर्नरमा चाहिँ हुँदैन र भर्याङ मुनि पनि टोयलेट राम्रो मानिँदैन। यो कुराहरू पनि भन्छु। पानी ट्याङ्कीमाथि, भर्याङ मुनि अथवा चाहिँ यो राम्रो मानिँदैन। एउटा कुरा कसैले चाहिँ ठ्याक्कै त्यो भर्याङको ओढ्लिने साइडमा राख्नुहुन्छ, त्यो पनि राम्रो मानिँदैन। जस्तो बिच तलाको के, जस्तो तलाको दुई तलाको बिचमा हुन्छ नि अलिकति, अब जस्तो एउटा तलाबाट अर्को तलामा उक्लिने बेलामा जब त्यो यल एङ्गल हुन्छ नि भर्याङको, त्यो एङ्गल नेरी टोयलेट बाथरुम राखेको हुन्छ, त्यो पनि बहुतै निषिद्ध कुरा हो। यसले त्यो घर मुलीलाई कहिले पनि शान्ति दिँदैन। त्यसकारणले टोयलेट बाथरुमलाई सबैभन्दा पहिला विचार गर्नुपर्ने नक्सा डिजाइन गर्दा हामीले शौचालयको लागि। त्यसपछि दोस्रो टपिक आउँछ हाम्रो भान्साघरको लागि। किनभने हाम्रो भान्साघरमा पाक्ने चिजबाट हाम्रो दैनिक क्रियाकलाप, हामीले शक्ति, इनर्जी, त्यसबाट हाम्रो प्राण धान्ने र हामीलाई प्राणवायु दिने, त्यो पाकेको खानाबाट हाम्रो बुद्धि, विवेक, विचार बन्ने, मन मस्तिष्कमा चाहिँ मन बन्ने हुनाले त्यो त्यहाँ कुन दिशामा खानेकुरा पाकिराखेको छ, कुन दिशापट्टि फर्केर पकाउने मान्छेले पकाइराखेको छ र त्यो हाम्रो चाहिँ भन्ने कुराले ठुलो अर्थ राख्दछ। त्यसकारणले यदि हामीले अब किचन राख्ने ठाउँ कहाँ भन्दाखेरि पूर्व र दक्षिणको बीच जुन आग्नेय स्थान भनिन्छ त्यो स्थानलाई सर्वप्रथम हामीले किचन बनाउनु पर्ने हुन्छ। र यदि हाम्रो जग्गा अब छ, धेरै लामो छ अथवा हामीले चारवटा कोठाइ नभइकन छवटा कोठाहरू निर्माण गरेका छौँ भने अब छवटा कोठाहरूको निर्माण यसरी हुनेछ भने हामीले दक्षिण र पश्चिम पूर्व उसको बिचमा पनि राख्न सकिन्छ। र यदि हामीलाई आग्नेय कोणमा अर्थात् पूर्व र दक्षिणको बीच भागमा यदि हामीलाई किचन राख्ने सम्भावना बहुतै कम छ, हरेक कुरा डिजाइन गर्दा जति मिलाउँदा पनि त्यो मिल्न गाह्रो छ, अरू कुरालाई धेरैले ह्याम्पर गर्छ भने त्यसको दोस्रो विकल्पको रूपमा हामीले ठ्याक्कै त्यसको 180 डिग्रीको अर्को एङ्गल हुन्छ वायव्य कोण, अर्थात् पश्चिम र उत्तरको दिशामा वायव्य कोण भनिन्छ। त्यो भागमा पनि हामीले दोस्रो दर्जाको दोस्रो स्थान हामीले दिन सकिन्छ भान्साघरको लागि, अर्थात् त्यसलाई चाहिँ वायव्य कोण भनिन्छ। र तर वायव्य कोणमा हामीले यदि किचन किचनलाई चाहिँ त्यहाँ बनाउन सक्दछौँ, त्यो स्थानमा किचनको भान्साघर हामीले राख्न सक्दछौँ। दोस्रो नम्बरमा अन्य दिशालाई राम्रो मानिएको छैन। र अब त्यो यदि हामीले पूर्व आग्नेय कोणमा चाहिँ यदि हामीले बनायौँ यदि भने पनि स्ल्याब चाहिँ पूर्वपट्टि नै फर्किनु पर्ने हुन्छ। र बेसन जुन यो ट्याब अब त्यो सिङ्क जुन एउटा भाँडा माझ्ने ठाउँ अथवा हुन्छ त्यो चाहिँ उत्तरपट्टि उत्तर पूर्वको बिचमा बनाउनु पर्ने हुन्छ र स्ल्याब चाहिँ हाम्रो पूर्वपट्टि फर्केको हुनुपर्दछ। र भान्सा त्यो जुन कुकले खाना पकाउँदाखेरि सकेसम्म पूर्वपट्टि फर्केर खानेकुरा पकाउने वातावरण मिल्नुपर्ने हुन्छ, यो एउटा। र अब दोस्रो नम्बरमा अब हामी जाउँ, यदि हामीले वायव्य कोणमा किचन बनायौँ भने स्ल्याब हामीले पूर्वपट्टि स्ल्याब बनाउन सक्दछौँ, किनभने के अरे उत्तरपट्टि स्ल्याब बनाउन सक्दछौँ र उत्तरपट्टि स्ल्याब बनाएर उत्तरपट्टि फर्केर खाना बनाउन सक्दछौँ। र अलिकति पूर्वपट्टिको भित्तापट्टि पनि स्ल्याब अलिकति बढी एङ्गल निकालेर हामीले पूर्वपट्टि फर्के त्यहाँ चुलो राखेर अनि त्यहाँबाट चिम्नी माथि राखेर त्यसबाट उता धुवा जाने अनि त्यसको बनाउन सक्दछौँ। र पूर्व विशेष गरी उत्तरपट्टि र पश्चिमपट्टि चाहिँ स्ल्याब राख्नु भएन। यो वायव्य कोणमा पनि विशेष गरी पश्चिमपट्टि फर्किनु भएन र खाना पकाउँदाखेरि उत्तर अथवा पूर्वपट्टि फर्किने तरिकाबाट खाना बनाउने तरिकाबाट हामीले त्यो ग्यासको चुलो के अरे चुलो अनि त्यो चाहिँ स्ल्याब मिलाउनु पर्यो। यी कुराहरू हामीले विचार गर्नु पर्यो। अब तेस्रो नम्बरमा हामीले चाहिँ विशेष गरी पूजा कोठा। अब यी तिनवटा कुराहरू विशेष महत्त्व राख्दछन्। अर्को पनि छ सुत्ने ठाउँ, म भ्याइसम्म आज यिनीहरूको बारेमा चर्चा गर्नेछु। र दर्शकवृन्द, कार्यक्रममा वास्तुशास्त्रमा यस्ता विभिन्न कुराहरू आउने गर्दछन् र हामीले धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। नक्सा डिजाइन गर्दाखेरि हामीले अब शौचालयको बारेमा चर्चा गऱ्यौँ, किचनको बारेमा चर्चा गऱ्यौँ र आगामी कार्यक्रममा अब पूजा कोठा र सुत्ने स्थान कहाँ बनाउने र विद्यार्थी आफ्नो पढ्ने बच्चाको रुम कुन बनाउने र यो चाहिँ अनि यो लिभिङ रुम कता बनाउने भन्ने कुराकोमा चर्चा गर्ने नै छौँ। आजलाई भने ज्योतिष पथ अन्तर्गत वास्तु विमर्शको कार्यक्रम लगभग यहीँ नै म टुङ्ग्याउन चाहन्छु। दर्शकवृन्द, यदि यहाँहरूलाई वास्तु सम्बन्धी परामर्श लिनको लागि र ज्योतिष सम्बन्धी परामर्श लिनको लागि हामीले ज्योतिष कार्यालयको ठेगाना पनि हामी दिँदैछौँ। यदि हामीलाई भेट्न सक्नुहुनेछ, ज्योतिष कार्यालयमा आएर वास्तु जिज्ञासा अनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ विश्व ज्योतिष परामर्श, पशुपति भुवनेश्वरी मार्ग, जयबागेश्वरीमा रहेको छ र हामीलाई सम्पर्क गर्नुहोस् 9813567997। फेरि पनि याद गर्नुहोस्, सम्पर्क नम्बर 9813567997। यो नम्बरमा हामीलाई फोन गर्नुहोस् र हामीलाई वास्तु एवं ज्योतिष सम्बन्धी जिज्ञासा र वास्तु भिजिटको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यही जानकारीका साथसाथै आजलाई भने कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन भने हेर्दै गर्नुहोला। आजलाई बिदा पाऊँ, नमस्कार।